हेर्नु भीष्मले चाहिँ हेर्नु इच्छा मृत्युको वरदान पाएको हुनाले सारा बाणमा सुतिरहेका थिए। बाणमा उन्निएर बसिरहेका थिए भने कृष्ण परम प्रभु परमेश्वरले युधिष्ठिरलाई भीष्म प्रतिज्ञा गर्नु, भीष्म पिताजीसँग गएर सारा ज्ञानहरू सिक, मैले भनेको मान्छौ भने नारायण ए दैव जाऊ जाऊ भेट्नलाई। तिमी पनि जाऊ जाऊ भेट्न। भीष्मलाई भेट्न भनिकन युधिष्ठिर प्रभु आफ्ना हजुरबुवासँग भेट्न भनेर, प्रभु यो जीवन के रहेछ, धन सम्पत्ति के रहेछ, किन यो संसारमा जन्म लिएर आएका रहेछौँ र सम्पत्ति कसरी कमाउन सकिन्छ, कमाएको सम्पत्ति कसरी बचाउन सकिन्छ, सारा कुराहरू। नारायण ए दैव लौ न बताइदेऊ। हामीलाई पनि लौ न बताइदेऊ। यो मनुष्यको जीवन किन भएको होला, सारा लोकमा मान्छे किन परेका होलान्, जति बेला पनि सम्पत्ति कमाउनु परेको छ, छोडेर पनि सम्पत्ति जम्मा गर्नु परेको छ, डाका गरेर जम्मा गर्नु परेको छ, फेरि त्यो जम्मा गरेको लक्ष्मी स्थिर भइरहन्नन्। यसको कारण के होला, कसरी कमाउने र कसरी यो सम्पत्तिको प्रयोजन गर्ने, सारा कुराहरू बताइदिनु भन्दाखेरिमा म तिमीलाई एउटा कथा सुनाउँछु। नारायण ए दैव सुन राम्ररी,
सबैजना सुन राम्ररी।
एक दिनको कुरा हो, जङ्गलमा गएर गधा हरियो घाँस खोजेर खाइरहेको रहेछ। त्यति नै बेला इन्द्र भगवान प्रभु परमेश्वर बलियार गर्न भनेर मर्त्य लोकमा नारायण आए मण्डलमा।
जतिखेर आए
हरियो घाँस खाइरहेको थियो। यसो ध्यानले हेर्दाखेरि त हेर्नु त्यो त दानव राज बलिको रहेछ। भक्त वत्सलहरू बलि राजा हरियो घाँस खाइरहेको। हेर्नुहोस् त तिमी त्यस्तो बलि राजा जो त्रिलोकको धनी म भन्दथ्यौ, सारा खटन पटन गर्दथ्यौ। ए बलि राजा, ए दैव किन आएको?
भन भन किन आएको?
जान्दथ्यौ, पुण्य कर्म पनि गर्दथ्यौ, यज्ञ आदि कर्म पनि गर्दथ्यौ, तर आज तिमी गधा भएर हरियो घाँस खोजेर जङ्गल जङ्गल हिँडिरहेका छौ। किन हिँडिरहेका छौ भनेर सोद्धाखेरिमा भक्तवत्सलहरू सारा कर्मको फल रहेछ महाराज। कर्मैले सुर राजा इन्द्र बनिए, देवता बने कर्मले, सारा लोक समान शक्ति धरिला कर्मै गरिँदा भने। नारायण दैव छोड्न हुँदैन,
कसैले नि छोड्न।